पहिला लाइन काटेको कुरा लाइन खोल्ने पनि हामीले गरेको चाहिँ थियौँ। लाइन काट्न चाहिँ लाग्यो भनेर नोटिस निकाल्दाखेरि ल काट्नु हुँदैन है भनेर रोकेको पनि हामीले नै चाहिँ थियौँ। यो डिस्प्युट चाहिँ धेरै लामो भयो, धेरै वर्ष चाहिँ चल्यो। यो डिस्प्युट चाहिँ यो सधैँको लागि राख्नु हुँदैन, यो न्यायिक चाहिँ एउटा चाहिँ आयोग बनाएर यसलाई सधैँको लागि चाहिँ कम्प्लिट गर्नुपर्छ भन्ने पनि हामीले नै चाहिँ थियो। त्यसले गर्दाखेरि अब यो चाहिँ यहाँहरूले चाहिँ मूल्याङ्कन गर्ने चाहिँ कुरा हो र इम्प्लिमेन्ट चाहिँ सम्बन्धित निकायले चाहिँ इम्प्लिमेन्ट गर्ने हो। मैले यति नै जानकारी दिएँ। चाहिँ विद्युत भन्नाले खास व्यवसायीहरूको चाहिँ यो डिस्प्युटकै कारणबाट वास्तवमा यो अहिलेसम्म चाहिँ आएको हो होइन। र जहाँसम्म चाहिँ धरौटी र यहाँले चाहिँ धरौटी र किस्ताको चाहिँ कुरा छ, क्लियरली सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा भएको चाहिँ जुन हिजोको चाहिँ मिटिङ छ त्यसमा क्लियरली यो चाहिँ डिस्प्युटेड
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
एमाउन्टको चाहिँ धरौटीको रूपमा चाहिँ राख्ने, लाइन चाहिँ तुरुन्त चाहिँ खोल्ने र कानुनी प्रक्रियामा चाहिँ जाने भन्ने चाहिँ हिजो सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा भएको सहमति चाहिँ हो। मैले यति नै भने, मलाई लाग्छ यो चाहिँ एकदम क्लियर कट चाहिँ छ जस्तो लाग्छ। जुन चाहिँ किस्ताको रूपमा हामी तिर्दैनौँ भनेर उहाँहरूले भनिरहनु भएको थियो, किस्ताको रूपमा होइन, हामी धरौटीकै रूपमा चाहिँ भन्नाले यसलाई चाहिँ स्वीकार गर्नलाई चाहिँ एनइएलाई चाहिँ भन्नाले चाहिँ भनौँ न एउटा सरकारको तर्फबाट चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ गराउने र कानुनी प्रक्रियामा चाहिँ जान मिल्ने, यो तिनवटा चिज गरेको छौँ। अरू कुराहरू त इन्डिभिजुअल कम्पनीको इन्डिभिजुअल के छ इस्यु, त्यो कुराहरू त मलाई चाहिँ थाहा पनि चाहिँ हुँदैन।